एक रवि लामिछानेलाई हिरासतमा राखेको छ। रवि लामिछाने एक व्यक्ति हिरासतमा नरहेर आज एउटा कानुन हिरासतमा रहेको छ। त्यसैले विगतका अनुभव र विगत इतिहास साक्षी छ। युवाहरूले चाहेमा के हुँदैन। युवाहरूले 104 वर्ष चाहने राइसेन्स फाल्यो भने आज हामी एउटा न्याय मार्ने, एउटा न्यायलाई कटघराभित्र कोच्ने सरकारका विरुद्ध हामी उठ्यो भने अवश्य पनि रवि लामिछानेले पाउनेछन्। यसका निम्ति हामीले कुनै पनि पार्टीको हरेक व्यक्ति पार्टीसँग आबद्ध हुन सक्छु, म पनि कुनै पार्टीसँग आबद्ध हुन सक्छु, तर पार्टीभन्दा न्याय कहिले पनि अगाडि हुन सक्दैन, हुन सक्दैन। हरेक पार्टीभन्दा अगाडि न्याय हुन्छ। त्यसैले जब देशमा न्यायको खाँचो पर्छ, हामीले आफ्नो पार्टीभन्दा माथि उठेर न्यायका निम्ति लड्नुपर्छ। त्यही आग्रह राख्दै म पनि आज आफ्नो पार्टीभन्दा माथि उठ्दै न्यायका निम्ति हजुरसँग जो स्वस्फूर्त रूपमा यस आन्दोलनमा सहभागी भएको छु। आज हामीले पानीले गर्दाखेरि केही साथीहरू भित्र भित्र भए र आगामी दिनहरूमा जसरी रवि लामिछानेलाई एउटा षड्यन्त्र गरेर फसाएको छ, यो देशमा अब कोही पनि स्वतन्त्र छैन, कसैको पनि सुरक्षित छैन, हरेक व्यक्ति यहाँ असुरक्षित छ। आज रवि लामिछाने जेल गएको छ, रवि लामिछाने जेल गएको होइन, एउटा न्याय जेल गएको छ। भोलि हामी पनि कुनै ठाउँमा भ्रष्टाचार भएको देख्दै गर्दा र त्यो ठाउँमा बोल्दै गर्दा हामी पनि यसै गरी जेल पस्ने अवस्था हुन सक्छ। त्यसैले साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो हाम्रो एउटा उखान छ, बाघले बाख्रो खाएको हामीलाई दुःख होइन, तर बाघ पल्केको दुःख हो। त्यसैले आज रवि लामिछाने जसरी भित्र गएको छ, भोलि हजारौँ न्याय प्रेमीहरूले, हजारौँ देशको बारेमा सोच्ने आम जनताहरूले त्यसरी नै एउटा जेलको कटघरामा उभिनुपर्ने अवस्था हुन्छ। त्यसैले हामीले यो सिस्टम र यस सरकारको यो एउटा अनैतिक गतिविधिहरूलाई अन्त्य गर्नका निम्ति हामीहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ। यसका निम्ति हामी ज्यान दिन पनि तयार छौँ, गोली खान पनि तयार छौँ भन्दै आफ्ना दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सामाजिक अभियन्ता राजु उपाध्यायज्यू। आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता विमल रायमाझीज्यूलाई आफ्नो छोटो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। साथीहरूले धेरै विषयहरूमा कुरा उठाइसक्नु भएको छ, त्यसकारण म धेरै समय लिन चाहन्न। म एउटा मात्र विषय उठाउन चाहन्छु। अहिले नेपाली यो सामाजिक सञ्जालको ट्रेन्डमा यस्तो खालको दुईवटा पाटो निक्लेको छ। एउटा पाटो सरकार समर्थक जस्तो चाहिँ केही समय कुराउन किन हतार गर्नुहुन्छ, यो आन्दोलन यो खालको प्रवृत्ति किन हतार गर्नुहुन्छ तपाईँहरू, सरकारलाई छानबिन गर्न दिनुहोस् न केही समय भन्नुहुन्छ। र अर्को पक्ष हुनुहुन्छ आन्दोलन गर्न ढिलो भइसक्यो, दसौँ लाख मान्छे सडकमा आउनुहोस् भन्नुहुन्छ। यो दुईवटा पक्षको दोहोरी चलेको देखिन्छ। त्यसकारण यो विषयमा म अलिकति तथ्य प्रमाणसहित बोल्न चाहन्छु कि सम्पूर्ण यो 3 करोड नेपाली यो मिडियाको माध्यमबाट विश्वमा बस्नुभएका नेपालीहरूको माझ के भन्न चाहन्छु भने हामी सडकमा आउन किन ढिलो भयो र लाखौँ लाख मान्छेको समर्थन पाउनलाई किन ढिलो भइरहेको छ भनेर यसरी चिच्याइ चिच्याइ कराइराखेको छौँ भनेदेखि यदि रवि लामिछानेले आफ्नो कार्यक्रमबाट भनिराख्नु भएको कुरा हो, तपाईँलाई थाहा नै छ। यो पुलिस प्रशासनले जहाँ कहीँ पनि छानबिनको लागि यदि हामीलाई बोलाउँछ भने म नेपालको जुन कुना कुनामा पनि जतिखेर भए पनि आउन चाहन्छु भनेर उहाँले पहिल्यै एनाउन्स गरिसक्नु भएको मान्छे र यत्रो 3 करोड नेपालीको ढुकढुकीमा बस्न सफल हुनुभएको मान्छे, यति धेरै सकारात्मक काम गरेर यति राम्रो काम गरिसक्नु भएको मान्छेलाई एक कल फोन गरेर र एउटा इन्फर्मेसन दिएर यहाँनिर आइज भन्नुको सट्टा रातारात कहिले चाहिँ भद्रकाली लान्छु, कहिले कलङ्की लान्छु भनेर गलत्याएर चितवनमा अपहरण शैलीमा, जबकि त्यो कुनै गुन्डागर्दीलाई पनि त्यस्तो शैली अपनाइँदैन, अनि त्यतिसम्म दमन गरेको के तपाईँहरूले देख्नु भएको छैन? के 3 करोड जनता तपाईँहरूले देख्नु भएको छैन? के यस्तो शैली तपाईँको घरको हरेक व्यक्तिलाई 3 करोड जनतालाई यही शैली अपनाउनलाई तपाईँले यो सरकारलाई टिकाउन खोज्नु भएको हो? एउटा क्वेसन तपाईँहरूलाई। र अर्को क्वेसन, पुलिस प्रशासन जस्तो महत्त्वपूर्ण यत्रो जिम्मेवार संस्थाले आफूसँग भएको भिडियो रातारात लिक गर्न सक्छ भने यदि उसले आफ्नो जिम्मेवारीमा राख्न सक्दैन भने के यो पुलिसलाई भात खान मात्रै पालेर राखेको हो? के नेपाली जनताको सुरक्षा जनताले भोलि यसको अपेक्षा गर्नु पर्दैन? अनि तपाईँहरू सडकमा किन आएको भनेर किन सोध्नुहुन्छ? तपाईँहरू किन नआएको? तपाईँहरू नेपाली होइन? तपाईँले भात खानु भएको छैन? रवि भनेको यो 3 करोड नेपालीको आवाज होइन? के यसमा तपाईँहरूको जिज्ञासा किन नभएको? र अर्को कुरो भन्न चाहन्छु।
रबि लामिछानेलाई हत्या र आत्महत्या अहिले घटनाले प्रमाणित नगरेको दिनसम्म, जुन यो घटना प्रमाणित नभएपछि रबि लामिछानेलाई अहिले थुनामा राखेर सोधपुछ गर्न पर्ने हुन्छ। त्यो बाहिरै बसेर उहाँलाई सुविधा दिएर हाजिर गराएर चाहिँ चाहिने अनुसन्धान गर्ने हो कि 3 करोड नेपालीको चाहिँ आवाजलाई दबाउनको लागि खोरमा थुन्ने हो? के रबि लामिछाने खोरमा थुन्नको लागि अहिले नै घटनाले देखाइसकेको छ? त्यसकारण म भन्न चाहन्छु, यी यावत कारणले गर्दाखेरि यस्तो खालको आन्दोलन गर्न ढिलो भइसकेको छ। त्यसकारण सम्पूर्ण महानुभावहरूलाई र फेसबुकमा दोहोरी खेल्नुभन्दा यति कुराहरू कि तपाईँको सरकारलाई झकझक्याएर उत्तर दिनुहोस्। हामी भोलिदेखि नै चितवनमा 30,000, 40,000, 50,000 मान्छेलाई तहलाउनको लागि 20औं सडक पुलिस र प्रशासन तपाईँहरूले झारिराख्नु पर्दैन। तपाईँहरूले यति मात्र भनिदिनुहोस्, यो लिक भएको मान्छेलाई रवि र शालिग्रामको काण्डलाई केही दिनसम्म पछि हटाएर भिडियो प्रकरण जसरी आएको छ त्यसको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएर उहाँलाई कारवाही गरिदिनुहोस्। यो हामीलाई रहर भएर हामी यो पानीमा भिजी भिजी यो जुलुसमा आएका होइनौँ। त्यसकारण चितवनदेखि लिएर नेपाल राज्यभरिका सम्पूर्ण यो आन्दोलन जस्तो यो प्रवृत्तिहरू आफसे आफ बन्द हुनेछ। त्यसकारण सरकारले यो गलत प्रक्रियाबाट चाहिँ गरेको हुनाले बाध्यतावश आउन परेको छ। त्यसकारण म सामाजिक सञ्जालका सम्पूर्ण महानुभावहरूलाई यही तथ्यलाई यदि कि प्रमाणित गर्नुहोस्, होइन भने सामाजिकमा दोहोरी खेल्नुको सट्टा आउनुहोस्, सडकमा ओर्लिनुहोस् र रविको न्यायको लागि लड्नुहोस्। हस् त, धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता विमल रायमाझीज्यू। हो, पक्कै पनि हामीले सामाजिक सञ्जालमा दोहोरी खेल्ने मात्रै होइन, हामीले दोहोरी खेल्ने होइन, हामीले सामाजिक सञ्जाल पनि एउटा आन्दोलनको रूप हो। हामीले सही रूपमा यी आवाजलाई सामाजिक सञ्जालबाट बुलन्द बनाउनुपर्छ। त्यो बुलन्द बनाउन हामीले कन्जुसाइ नगरौँ भन्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी कार्यक्रमको अन्त्यमा छौँ। आदरणीय व्यक्तित्व केपी ओलीज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
आदरणीय उपस्थित महानुभावहरूमा सर्वप्रथम जय मातृभूमि। देश अत्यन्त चाहिँ पीडामा छ, देश रोइरहेको छ। राष्ट्रिय गद्दारहरू, भ्रष्टाचारी, चोर, चण्डाल, घुसखोरले देशलाई बर्बाद पारे। अपराधीले आज अपराधको श्रृङ्खलामा एउटा देशको होनहार पत्रकार, राष्ट्रको मात्र अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाएको रबि लामिछानेलाई स्पष्ट रूपमा षड्यन्त्रकारी ढङ्गबाट अनुसन्धानको लागि लिएको छ। एउटा कुनै पनि घटनाको अनुसन्धानको लागि के हुन्छ भन्दा जब पुलिसले अनुसन्धानको पक्राउ गर्छ, प्रमाण प्राप्त भए पश्चात पक्राउ गर्ने आधारहरू छन् न पक्राउ पुर्जीको चाहिँ मापदण्ड अन्तर्राष्ट्रिय मापदण्ड छ। यो पूर्वाग्रही तरिकाले एउटा होनहार युवालाई यसरी चाहिँ फसाइएको अवस्थामा हामीले जागौँ र यो अन्यायको विरुद्धमा, यो अपराधको विरुद्धमा हामी लागौँ, सारा जनता जागौँ। आज घर घरबाट कम्तीमा एक एकजना आइदिनुहोस्, भोलि हामी पनि यस तरिकाले मर्न सक्छौँ। यो देश हाम्रो हो, मैने राष्ट्र हो, मैने देश हो, मेरो मुलुक हो, मेरो माटो हो, मैले नेपाल आमा हो भने सम्झनुहोस्, धरतीलाई सम्झनुहोस्, धरतीको टिका लगाउनुहोस् र यस्ता अन्याय, अत्याचारी, घुसखोर, फटा, बदमास, विखण्डनकारी, तस्कर, दलाल, एजेन्टहरूलाई हामीले परास्त गर्नै पर्छ। यदि हामीले परास्त गर्न सकेनौँ नतमस्तक भएर बस्यो भने हाम्रो पनि यही यस्तै खालका घटनाहरूले लिन्छ। आज हामीले हेरेका छौँ र सुरक्षाकर्मीहरूले पनि साथ दिनुभएको छ, उहाँहरूलाई हामीले धन्यवाद दिन चाहन्छौँ। तर नेतृत्वकर्ताको एउटा निर्देशनको कमीले गर्दा यो भिडियो कसरी आयो? 22 मिनटको भिडियो 8 मिनटलाई देखाएर जनतालाई भ्रमित पारेर या त्यो भिडियोलाई एडिटिङ गरेर जनतालाई बेकुफ बनाएर एउटा होनहार देशको एउटा गरिबको आवाज, राष्ट्रको आवाज, विश्वको आवाज, नेपाल आमाको आवाजलाई सार्थकता दिने रबि लामिछानेलाई किन पक्राउ गरियो? हामी जवाब चाहन्छौँ। आज हामी यो आज पार्टीको कारणले बिचबाट साथीहरू यस्तो गर्न जानुभयो। हेर्नुहोस्, एक दिन हामी मर्नु छ, हामी गरौँ, देशको लागि के गरौँ, देशको लागि गरौँ, देशलाई बचाउँ। देश एकदम विखण्डित भइसकेको छ। आज रबि लामिछाने युवराज कणेल अनाहकमा पक्राउ गरिएको छ। यो पक्राउको कारण चाहियो, प्रमाण चाहियो। बिना प्रमाण कुनै पनि व्यक्तिलाई पक्राउन पाइँदैन। यो देशका सर्वशक्तिमान जनता हो। जनताले नेता बनाएका हुन्, नेताले जनता बनाएका होइनन्। नेताले जनताले बनाएको नेता भ्रष्टाचारी, चोर, गद्दार, राष्ट्रघाती, विखण्डनकारी, घुसखोर, तस्कर, माफिया। आज प्रधानमन्त्री कार्यालय टुँडिखेलसम्म बेचिसक्यो। यस्ता गद्दार होनहार पत्रकारलाई जबरजस्ती पक्राउ गर्नुभएको छ। यसलाई हामीले प्रतिवाद गर्नुपर्छ। आज हामी सबले यो चाहिँ कुनै जात, धर्म, संस्कृति, राजनीति होइन, यो देशको बाटो हो, देशको आवाज हो। देशको आवाजलाई मेरो कर्तव्य ठानेर नागरिक जिम्मेवार, म मेरो नागरिक जिम्मेवार र दायित्व, उत्तरदायित्व सम्झेर हामी भेला हौँ, यसलाई प्रतिवाद गरौँ, रविलाई बचाउँ। आज रविलाई हामीले बचाउन सकेन भने हामी मर्न तयार छौँ, आत्मदाह तयार गर्छौँ। हामीले अदालत भन्दैनौँ, प्रधान न्यायाधीश भन्दैनौँ, प्रधानमन्त्री भन्दैनौँ, प्रचण्ड भन्दैनौँ। यो दलालहरूको यो गिरिसकेको छ, सरकार गिरिसकेको छ। अनि एक दिन यो देश छोडेर भाग्नुपर्छ। लुटेराहरूले आज गद्दारी गरे, देशमा अन्डोलमा छाए, राष्ट्रको माझ भ्रष्टाचारीले शासन गरेको देश भनेर चिनाए। त्यसैले हाम्रो मुद्दा भनेको न्यायको मुद्दा हो। यो सबै जनता र युवाको आवाज हो। युवाको आवाजलाई कसैले कुल्चन सक्छ भने त्यसलाई हामीले परास्त गर्छौँ। हामी नै न्यायालय हो, जनता नै अदालत हो, जनता नै चाहिँ यो देशको सर्वमान्य शक्तिमान जनता हो। यो जनताको आवाजलाई यदि कुल्चन खोज्यो भने हामीले त्यसलाई कुल्चन्छौँ। यो धरतीको कसम, जागौँ। आउने कार्यक्रममा प्रत्येक घर घरबाट रबि लामिछानेको लागि न्यायको पक्षमा, अन्यायको विरुद्धमा हामी लागौँ भन्ने यसैबाट आह्वान गर्दै यो देशलाई बचाउँ। यो देश मेरो हो। यो स्वर्गमय देशलाई नर्क बनाए विकासका बाधक भ्रष्टाचारी गद्दार राक्षसहरूले महिषासुरहरूलाई हामीले सार्वजनिक ठाउँमा बलि दिनुपर्छ। बलि। देश हाम्रो, कोही नेता कसै कसैको बाउको पेवा होइन। यो देश मेरो, मैले राष्ट्र हो, I make my country, मेरो देश म बनाउँछु भन्ने एउटा होनहार पत्रकारलाई महरा बनाएर जसरी चाहिँ अत्याचार गरेको छ, यसले जवाब दिनुपर्छ। आज शालिग्राम बुढाथोकीको हत्या हो, एक हत्या हो, दुई हत्या हो, तीन हत्या हो, ती अपराधीहरूलाई नाङ्गे झार पारेर चौधै जलाउनु पर्छ, तब न्याय हुन्छ। यो न्यायाधीश, अनुसन्धान, सरकारी वकिल यो नौटङ्की चाहिन्न। अब यो 2 दिनभित्र रविलाई छोडेन भने देशमा आगो हुन्छ। आगो सम्हाल्छस् कि बुझाउँछ सरकार? खबरदार। जय मातृभूमि।
आदरणीय व्यक्तित्व केपी ओलीज्यू, उहाँले एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। 23 मिनटको भिडियो किन 8 मिनटको मात्र आयो? पुरा भिडियो सार्वजनिक हुनु पर्यो। त्यो 23 मिनटको भिडियोमा प्रधानमन्त्री केपी ओली पनि मेरो हत्यारा हो भनेर बोलेको भन्ने विभिन्न सञ्चार माध्यममा आइराखेको छ। केपी ओली हत्यारा हो भनेर उनले बोल्दै गर्दा आज रविलाई पनि उनले हत्यारा हो भनेर बोलेको आधारमा रवि समाइन्छ भने केपी ओलीलाई किन नसमाउने? हाम्रो आवाज यो हो। हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा आदरणीय व्यक्तित्व युवा अभियन्ता नवराज वाग्लेज्यूलाई छोटो 2 मिनट आफ्नो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछौँ।
सर्वप्रथम यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा सम्पूर्ण हार्दिक अभिवादन टक्राउन चाहन्छु। म एउटै मात्र प्रश्न सोध्न चाहन्छु हाम्रा प्रशासनका साथीहरूलाई, यशवन्त मल्लजीलाई। मुजुर्का उठाउँदाखेरि बकाइदा उहाँको साथीले भन्नुभएको छ 12-13 जनाको ग्याङले यो घटना घटाएको हुनुपर्छ भनेर उहाँले बकाइदा बोल्नुभएको छ। हत्या हुनुभन्दा पहिला, आफूले आफ्नो हत्या गर्नुभन्दा पहिला कुनै पनि व्यक्तिले आफ्नो खुट्टामा करेन्ट लगाउन सक्छ? यसको जवाब दिनुपर्छ कि पर्दैन? उहाँकै साथीहरूले भन्नुभएको छ 12-13 जनाले यो घटना घटाएको हुनुपर्छ भन्नुभएको छ। उहाँ 12-13 जना कहाँ जानुभयो त आज? अर्को विषय रह्यो, म मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, रवि र कविमा थोरै फरक आएको देखेँ मैले। हिजो रविजीले जुनसुकै ठाउँमा अन्याय पर्दा पनि, निर्मला पन्थालाई अन्याय पर्दा पनि 2 दिन पछाडि उहाँ कञ्चनपुर पुगेर सत्य तथ्य खोज्न अगाडि बढ्नुभएको थियो। पटक पटक स्टिङ अपरेसन गर्नुभएको थियो उहाँले। आज हाम्रो मिडिया साथीहरू के यो भ्युवर बढाउनको मात्रै अनावश्यक भिडियो हाल्नको लागि मात्रै आउनुभएको हो त न्युजहरू? उहाँहरूले गएर स्टिङ अपरेसन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्छ कि पर्दैन? हानाहान नभएको कुरोलाई उहाँ साथीहरूले भन्नुभएको छ, कुनै पार्टीमा जोडेर रवि पक्ष र कुनै पार्टी पक्ष बिच हानाहान भयो भनेर जोड्नुभएको छ। के कारण जोड्नुभयो? उहाँहरूको दुई चारवटा भ्युवर बढाउनुको लागि जोड्नुभएको हो यो। म मिडियाकर्मी साथीहरूलाई यहीँबाट भन्न चाहन्छु, यदि कुनै बाहिरी तत्त्वले यो आन्दोलन तुल्याउँछु, रवि लामिछानेलाई फसाउँछु भने यदि सोचे तपाईँहरू आउनुभएको छ भनेदेखि हाम्रो मिडियाबाट दुई चारवटा भिडियो लिक गर्छौँ हामी। रबि लामिछाने जसरी पनि हामी फसाएर छोड्छौँ, फेरि उल्टा पुल्टा हामी कुरा मिडियामा हाल्छौँ, हाम्रो भ्युवर बढाउँछौँ भनेर तपाईँहरू आउनुभएको छ भने तपाईँलाई म विनम्रता साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू नआउनुहोस्। तपाईँहरू जस्तो मिडियाको देशमा काम छैन। तपाईँहरू यति मिडिया हो, तपाईँहरू साचा पत्रकार यति हो भनेदेखि जस्तो रबि लामिछाने जसरी तपाईँहरूले भित्र गएर स्टिङ अपरेसन गरेर सत्य तथ्य बाहिर ल्याउन कोसिस गर्नुहोस्। होइन भने तपाईँहरू एउटा पत्रकारको कार्ड भिरेर एउटा भ्युवर बढाउनको लागि म तपाईँहरू रोडमा नआइदिनुहोस् प्लिज। तपाईँलाई म विनम्र साथ अनुरोध गर्छु। तपाईँहरू सक्नुहुन्छ भने सत्य तथ्य के हो स्टिङ अपरेसन गरेर तपाईँहरूले बाहिर लिएर आउनु जरुर छ। आज यो नालायक सरकारले पीडामा दिएको भनेर कुनै पनि उसले देखेको छैन। सम्पूर्ण तपाईँले भिडियोमा हेर्नुहोस्, सम्पूर्ण उसले यातनामै दिएको छ, यातनामै दिएको भनेर बुझिन्छ। होइन भने 7 मिनटमा रोड कसरी खस्यो, 6 मिनटमा कुमको बाउला कहाँबाट आयो, 9 मिनटमा लात्ताले उसलाई हानेर उसले मुन्टो किन बटार्यो, उसले बगत दुईतिर सङ्केत गरेको छ। दाबाबाट भनेको हुनुपर्छ, मैले के बनाउँ त भन्दा दाबाबाट सिकाएको हुनुपर्छ। त्यहाँ उसले दुईटा मुन्टो बटारेको छ। के कारणले आज लुकाइँदैछ? प्रशासनकै साथीहरूले भन्नुभएको छ 12-13 जना मिलेर चाहिँ यो हत्या गरेको हुनुपर्छ भनेर बगाइता मुद्रा उठाउँदाखेरि भन्नुभएको छ। त्यो 12-13 जना कहाँ गए त? के त्यतिखेर रविजी जानुभएको थियो त हत्या गर्न? चितवन रविजी जानुभएको थियो त 12-13 जना लिएर? यो क्वेसन म एसपी दानबहादुर मल्लजीलाई भन्न चाहन्छु, उहाँहरू र म हाम्रो सत्ता बसेर भत्ता बचाउने राजनीति मित्रहरूलाई पनि भन्न चाहन्छु, सक्नुहुन्छ भने तपाईँहरू सत्य तथ्य बाहिर ल्याउनुहोस्, सक्नुहुन्न भनेदेखि अब 3 करोड जनता जागिसक्यो, अब चुप लाएर बस्नेवाला छैन। तपाईँले 52 साल नसम्झिनुहोस्, 46 साल नसम्झिनुहोस्, 65 63 साल नसम्झिनुहोस्, यो 76 साल हो। 65 63मा 1 करोड जनता रोडमा उत्रिँदाखेरि 247 वर्ष पुरानो राजसत्ता फ्याल्न सफल भएको थिए भनेदेखि अब 3 करोड जनता रोडमा उत्रे भनेदेखि अब 19 दिन होइन, तपाईँलाई 19 मिनट लाउँदैनन्, तपाईँलाई जङ्गलमा लगेर 19 मिनट लाउँदैन। 3 करोड जनताले यो तपाईँले च्यालेन्जको साथ भन्नुहोस्। अब 3 करोड जनता रविको लागि छातीमा गोली खान तयार छ, छातीमा गोली खान तयार छ र मर्न पनि तयार छ, मार्न पनि तयार छ। एउटा गोलीले हामी वीर खोल खाली गर्छौँ त हामी डराउँदैनौँ, दुईटा गोलीले हामी डराउँदैनौँ। तपाईँले सक्नुहुन्छ भने 3 करोड जनतालाई भुट्नुहोस्, यदि सक्नुहुन्न भनेदेखि रबि लामिछानेलाई न्याय दिनुहोस्, शालिग्रामलाई न्याय दिनुहोस्। सत्य तथ्य के हो त्यो बाहिर ल्याउनुहोस्। किशोर श्रेष्ठ भन्ने फटा को हो त्यो? म भन्छु इन्डियनको दलाल हो त्यो, पुँजीवादीको दलाल हो त्यो। यति दलाल थिएन भने सत्य तथ्य त्यसले छानबिन नगरिकन अनुसन्धान अनि प्रभाव पारी गरी त्यसले भिडियो लिकेज गरेर के त्यो मात्रै मिडिया हो? के 32,000 मिडियामा 21,999 मिडिया के काममा सुक्न मात्रै जन्मेका थिए? चितवनमा अरू मिडिया थिएनन्, किशोर श्रेष्ठको मात्रै मिडिया थियो त त्यो भिडियो लिक गर्नलाई। ठिक छ, उसले लिक गरेर हामी खुसी छौँ, तर पुरा भिडियो किन लिक नगरेको? पटक पटक किशोर श्रेष्ठले रबि लामिछानेले पटक पटक फकाउने कोसिस गरेको हो। आजभन्दा 1 वर्ष 2 महिना पहिला पनि तपाईँहरूलाई जग जाहेरै छ, किशोर श्रेष्ठले अमेरिकी नागरिक हो, यो हो, ऊ हो, दुनियाँ दिवाना गरेर उसले फसाउने कोसिस गरेको हो। त्यतिखेर उसले सकेन। पटक पटक उसले षड्यन्त्रमूलक शालिग्रामलाई बढीको बोको बनाएर यो रबि लामिछाने फसाउने षड्यन्त्र हो। यसमा 3 करोड जनता कोही पनि चुप लाग्ने हुनेवाला छैन र मर्न र मार्न जे गरेर पनि तयार हुनुपर्छ। यति भन्दै मेरो दुई शब्द यति टुङ्गो। हस्त, धन्यवाद।
हामी चाहिँ अन्तिममा छौँ। हाम्रो चाहिँ यो 3 गते भोलि छोडेर चाहिँ भोलि तयारी गरेर हामी चाहिँ 3 गते रवि दाईको चाहिँ उहाँलाई चाहिँ कोर्ट लगिँदैछ र त्यहाँनिर म्याद थपिन्छ कि थपिँदैन भन्ने कुरा चाहिँ त्यहाँदेखि स्पष्ट हुन्छ। त्यही भएर हामीले चाहिँ 3 गते 3 बजे चाहिँ सबैजना उपस्थिति हौँ र सत्यको र न्यायको जितको लागि उपस्थिति हौँ र एउटा न्यायाधीशले एउटा जसले चाहिँ यदि फसाउनलाई कोसिस गरिँदैछ रवि दाईलाई, उनीहरूलाई चाहिँ एउटा दबाबमूलक देखाउनलाई हामी सबैजना चाहिँ उपस्थिति भइदिनलाई हार्दिक अनुरोध गर्छु। साथै आज तपाईँ एक्लै आउनु भएको छ, सक्नुहुन्छ भने 3 गते 3 बजे तपाईँ एकजनाले 5जना भए पनि बोकेर आउनुहोस्। हामी युवाले हामी निष्पक्ष गर्नलाई सक्छौँ र निष्पक्ष देखाउनलाई सक्छौँ र ती भ्रष्टाचारी र जसले चाहिँ हाम्रो रवि दाईलाई जसले चाहिँ देशलाई माया गरेको छ, जसले चाहिँ समाजलाई माया गरेको छ, उसलाई हामी समाजले पनि देशले पनि माया गर्नुलाई पर्छ। यो हाम्रो दायित्व बन्छ भन्नलाई चाहन्छु। यति भन्दै आज कार्यक्रम पनि टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। म बब्लु गुप्ता। यो हाम्रो कर्मशालामा सबैजना उपस्थित दिनलाई हार्दिक अनुरोध गर्दछु। 3 बजे।
जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, भोलि हामी ठिक 12 देखि हामी पत्रकार सम्मेलन पत्रकार हामी भृकुटी मण्डपमा हामी पत्रकार सम्मेलन गर्छौँ। यहाँहरूको उपस्थित भइदिनु हुन हामी साथ आग्रह गर्न चाहन्छौँ। आन्दोलन निर्माण गर्दाखेरि एकजनाबाट सुरु हुन्छ। हामी पर्सिको दिनमा हजारौँ संख्यामा आन्दोलनको निर्माण गर्नेछौँ। त्यो आन्दोलन पूर्ण हुन्छ भन्ने यहाँलाई विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
उपस्थित भइदिएर रबि लामिछाने सरको समर्थनमा हामीसँग पानीमा भिज्दै रुच्दै जति पनि उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दुई हात जोडेर विशेष धन्यवाद दिन चाहन्छु र पुलिस प्रशासन साथीभाइहरूलाई पनि, सरहरूलाई पनि दुई हात जोडेर सलाम गर्न चाहन्छु। यतिखेरसम्म हामीलाई साथ दिएर हामीलाई तपाईँहरूले साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अब देशमा अन्याय अत्याचार हामी सहन सक्दैनौँ। रवि सरलाई फसाउन खोजिएको हो, यसरी हामी फसाउन दिँदैनौँ भन्दै सशक्त आन्दोलनको हामी पर्सिको तयारी गर्नेछौँ भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छौँ। धन्यवाद।